A big thank you to our amazing sponsors for making it all possible. Your support helps us share powerful community voices and bring creative stories to life. We truly couldn't do it without your support.
नमस्कार, म भरत पौडेल। डायस्पोरा टकको आजको दोस्रो अङ्क हामी ढिलो गरी उपस्थित भएका छौँ। आज चाहिँ अलिकति जनमानसले सरोकार राख्ने महत्त्वपूर्ण विषयवस्तु हामी छलफल गर्दैछौँ यसमा। र ब्रिस्बेनमा भर्खरै मात्र एउटा वर्कसप भएको थियो र विशेष गरी कोभिड-19 यो पेन्डेमिक पछि संसारभरि यो स्वास्थ्यसँग सम्बन्धित निकै नयाँ नयाँ खालका बहसहरू सुरु भएका छन्। र अहिले चाहिँ हामीले यो यतिखेर चाहिँ अस्ट्रेलियाको बहुसांस्कृतिक समाजमा एउटा यो नोरिस नेसन फाउन्डेसन संस्था गठन भएको छ र यो संस्थाले चाहिँ यो स्वस्थ खानपान र व्यवहारसँग सम्बन्धित चेतनामूलक कामहरू र अनुसन्धानका कामहरू गर्ने भएको हुनाले आज हामीले यो संस्थाका संस्थापकहरू दुईजना हामीले यहाँ भेटेका छौँ ब्रिस्बेन आएको मौका पारेर। डाक्टर राजु अधिकारी, जो नेपालको वैज्ञानिक संस्था Nepal Academy of Science and Technology NAST, पहिला रोनास्ट भन्थ्यौँ, उहाँको चाहिँ त्यहाँबाट पनि आउनुभएको वैज्ञानिक हो र यहाँ आरएमआइटी र सिएसआइआरओमा अहिले पनि काम गरिरहनु भएको छ रिसर्च फेलो र वरिष्ठ अनुसन्धान कर्ताको हिसाबले भने एकिन्द्र तिमल्सिना, जो आरएमआइटीबाटै अनुसन्धान गर्नुभएको र अहिले लाट्रोब युनिभर्सिटीमा रिसर्च फेलोमा हुनुहुन्छ। उहाँहरू दुवैजना को यो संस्थामा संलग्नता र यसको एक्सप्यान्सन र अस्ट्रेलिया सरकारको सहयोग र यो संस्थाले अब भविष्यमा के गर्ने, यो नन प्रफिट पनि संस्था भएको हुनाले म सुरुमा डाक्टर राजु अधिकारीलाई स्वागत गर्न चाहन्छु र यो हिसाबको चाहिँ अवेरनेस क्याम्पेन, यस्तो खालको चेतनामूलक कार्यक्रमको चाहिँ अवधारणा तपाईँहरूमा कसरी आयो?
Thank you Bharatji. पहिलोपटक त हामीलाई यो तपाईँको डायस्पोरा टकमा हामीलाई दुई शब्द बोल्ने मौका दिनुभयो। आज यो ब्रिस्बेनमा उपस्थित भएर यो कुरा गर्न पाएका छौँ। यो जनचेतना जुन यो कम्युनिटी इम्पावरमेन्टका कुराहरू यो विशेष गरी 2019को कोभिड पछाडि माइग्रेन्ट र इमर्जिङ कम्युनिटिजहरूमा जुन हिसाबले उनीहरूको ओभरअल पिक्चरमा उनीहरूको सफरिङ, उनीहरूको ओभरअल हेल्थ र इस्युजहरू देखा पर्यो, चाहे त्यो मानसिक हो चाहे शारीरिक हो, त्यसलाई गर्दाखेरि सरकारले विशेष किसिमका फन्डहरू क्रिएट गरे। एउटा चाहिँ कोभिडको अवेरनेसको क्याम्पेन, भ्याक्सिनेसन होस् र त्यसपछिको पोस्ट मेन्टल हेल्थ होस् या फुड सम्बन्धी होस्, त्यो सबै कुरा लिङ्क भएको हुनाले गभर्मेन्टले एउटा बृहत रूपमा फन्डिङ कार्यक्रमहरू सुरु गरेको थियो। र त्यही बेलामा चाहिँ हामीहरूले पनि यो कुराहरू रियलाइज गरेर अब कम्युनिटी अर्गनाइजेसनहरू धेरै ठाउँमा इन्भल्भ भएका छन्, तर एउटा जनचेतनामूलक एउटा community empowerment, specially CALD migrant community, specially एसियनमा चाहिँ यो कुरालाई यो फुड र मेन्टल हेल्थको चाहिँ सिग्निफिकेन्स त्यतिखेर देखियो र यसलाई चाहिँ त्यो नलेज ग्यापलाई चाहिँ हामीले कसरी कम्युनिटी उनी लगेर यसलाई इम्पावर गर्ने र so that they can make an informed decision and choices about the health well-being, not only physical, mental health भनेर हामीले यो कल्पना गर्दाखेरि चाहिँ त्यतिखेर यो संस्था दर्ता भएको हो र त्यस्तै अनुसार हामी अगाडि बढ्दैछौँ।
यसको चाहिँ सञ्चालनको हिसाबले म चाहिँ डाक्टर एकिन्द्र तिमल्सिनाजीलाई सोध्न चाहन्छु, यो कसरी मान्छेहरूलाई, यो काल्ड कम्युनिटीलाई, यो बहुसांस्कृतिक समाजलाई समेट्नुहुन्छ? जस्तो तपाईँ हाम्रो ब्याकग्राउन्ड त नेपाली ब्याकग्राउन्ड भयो, हामी प्रायः जसो प्रोग्रामहरूमा नेपाली धेरै देखिन्छौँ।
हजुर।
यसको चाहिँ एक्सपान्सन, यसको स्कोप कसरी चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ?
हजुर, धन्यवाद भरतजी। अब राजु सरले भनिसक्नुभयो कि अब 2020मा चाहिँ हामीले यो संस्थाको स्थापना गरेका हौँ। भिक्टोरियामा सुरुमा रजिस्टर भएको थियो, कन्ज्युमर अफेयर्स भिक्टोरियामा, र पछि हामीले Australian Charity and Non Profit कमिसनमा दर्ता गरेर यसको अस्ट्रेलिया वाइड चाहिँ काम गर्ने भनेर चाहिँ एउटा मान्यता प्राप्त गऱ्यौँ। र अब सुरुदेखि नै अब हाम्रो भिजन चाहिँ नि अब नेपाली कम्युनिटीलाई मात्र फोकस नगरेर अब वाइडर कम्युनिटी सकेसम्म चाहिँ नि अब अझै हामीले इन्डिजिनस एबोरिजिनल नलेजलाई पनि कसरी चाहिँ ट्रान्सफर गर्न सकिन्छ भन्ने एउटा कुरा, किनभने फुड सिस्टम चाहिँ नि उहाँहरूको पनि एकदम त्यो सस्टेनेबल टाइपको भनेर चाहिँ जुन हामीले ज्ञान पायौँ त्यो अनुसार चाहिँ र अब हेल्थ र वेलबिङको कुराहरू चाहिँ जुन छ कम्युनिटीमा चाहिँ नि फुड सम्बन्धीको नलेज र अनि त्यसको चाहिँ अब कनेक्सन हेल्थसँग चाहिँ कस्तो छ भन्ने विषयमा विभिन्न कम्युनिटीमा चाहिँ इस्युहरू देखिरहेको भएर अनि यसलाई चाहिँ वाइडर कम्युनिटीमा लिनुपर्छ भन्ने भएर अनि यसको हरेक स्टेट टेरिटरीमा चाहिँ अब हामीले जुन गभर्मेन्टले चाहिँ अब विभिन्न अनाउन्समेन्टहरू, प्रपोजलहरू मागिरहेको हुन्छ ग्रान्टको लागि, त्यसमा चाहिँ एप्लाई गर्छौँ। तर त्यो गर्दै गर्दाखेरि चाहिँ त्यहाँको लोकल अर्गनाइजेसनहरू जुन छ त्यहाँ उहाँहरूसँग पनि हामीले चाहिँ पार्टनरसिप फर्म चाहिँ गरिरहेछौँ र अब विभिन्न हाम्रो आफ्नो नेटवर्कबाट चाहिँ सकेसम्म अरू कम्युनिटीका लिडरहरूलाई पनि चाहिँ समेटेर अनि उहाँहरूको कम्युनिटीका इस्युहरू के कस्ता छन् भन्ने विषयमा चाहिँ अहिलेसम्मको तादात्म्यता भइरहेको छ। त्यसमा उहाँहरूलाई कोलाबोरेटिभ प्रोजेक्ट डिजाइनदेखि लिएर इम्प्लिमेन्टेसन गर्दाखेरि पनि लोकल कम्युनिटीले नै त्यसको अनरसिप लिने, लिडरसिप लिने भयो भने चाहिँ अलिकति सजिलो हुन्छ भन्ने हिसाबले हामी त्यसरी एप्रोच गरिरहेछौँ।
डाक्टर राजुलाई अब यो चाहिँ अब यसले फङ्सन कसरी गर्छ त, यसको अब कोरमा जाँदाखेरि चाहिँ तपाईँको तिनवटा चाहिँ कामहरू यहाँ देखिएको छ। स्वास्थ्य, खानपान र शिक्षाको कुरा, सामुदायिक चाहिँ सशक्तिकरण र यो चाहिँ सांस्कृतिक समावेशीकरण, यसलाई नेपालीमा भन्दाखेरि यो चिज, यो तिनवटा चिजहरू, यो जुन व्यवहार मान्छेमा परिवर्तन गर्न खोजिरहेछौँ हामीले, नेपाली समाजको अहिलेको पछिल्लो अथवा बहुसांस्कृतिक समाजको पछिल्लो खानपिनको अथवा यो व्यवहारको के नयाँ इन्ट्रेस्टिङ कुराहरू तपाईँहरूले भेट्नुभयो?
एउटा कुरा चाहिँ तपाईँले भने जस्तै अब हाम्रो संस्थाले अब एडभोकेसी पोलिसी लेभलमा एउटा एडभोकेसीको पनि काम गर्छ। त्यसपछि हामी चाहिँ कम्युनिटी इङ्गेजमेन्ट गर्छौँ। त्यो कम्युनिटी इङ्गेज गर्नको लागि उनीहरूलाई चाहिँ हामीले यो ट्रेनिङ, वर्कसप, सेमिनार, क्विज यस्ता विभिन्न कुराहरूमा इङ्गेज गरेर हामी डायलग गर्छौँ। र त्यसपछि चाहिँ अब कल्चरल, याकेन्द्रजीले भने जस्तै यो कल्चरल भनेपछि इन्क्लुसिभ र कोलाबोरेटिभ नेचर छ हाम्रो। हामीले चाहिँ यो आइसोलेसनमा गर्दाखेरि पनि आजकै संस्था उयो वर्कसप पनि हामीले सबै Sikh community, Muslim community, Nepali community सबैलाई चाहिँ, किनभने सबै migrant community as a whole they are migrant, त्यो हुनाले त्यो सबैको चाहिँ पर्सपेक्टिभ लिँदाखेरि हामीले इन्क्लुसिभ र एउटा कोलाबोरेटिभ वेमा चाहिँ हामीले यो कार्यक्रमहरू सञ्चालन गर्छौँ। र अब यसको चाहिँ अब हामीले कोर भ्याल्यु भन्दाखेरि हामीसित एक्जिस्टिङ गभर्मेन्टको काउन्सिलको डाटाहरू त छ। माइग्रेन्ट कम्युनिटी यसरी माइग्रेट भएको छ, उनीहरूको कल्चरल हेबिटहरू यसरी छ, उनीहरूको पर्सपेक्टिभ, उनीहरूको चाहिँ प्याराडाइम यसरी चेन्ज भइरहेछ। तर हामीले के देख्यौँ भने उनीहरूको डाटाको साथसाथै हामीले के रियलाइज गऱ्यौँ भने माइग्रेन्ट कम्युनिटीहरू यहाँ माइग्रेट गरेको 5 वर्षपछि उनीहरूमा चाहिँ कोलेस्ट्रोल, ओबेसिटी, हेल्थ इस्युजहरू धेरै, डायबिटिजहरूका कुराहरू देखिन थाल्यो। अब यो किन देखिन थाल्यो भन्दाखेरि अब एनिक्डोटली माथिबाट हेर्दाखेरि चाहिँ यो अब कल्चरल सिफ्ट पनि भयो, लाइफस्टाइल चेन्ज भयो, फुड हेबिट चेन्ज भयो। अब बडीले एकैचोटि माइग्रेट भएर लेट स्टेजमा यहाँ आउँदा यहाँको नयाँ लाइफस्टाइललाई एडप्ट जुन ट्रान्जिसन फेजमा एडजस्ट गर्न खोजिरहेछ, त्यहाँ चाहिँ गर्न सकिरहेको छैन। त्यो गर्न नसक्नुको मेन कारण चाहिँ नलेज ग्याप हो। यदि उनीहरूलाई प्रि इन्फर्म भएर जस्तो एउटा माइग्रेसन आउँदाखेरि कुन कलेजमा जाने, कहाँ पढ्ने, के पढ्ने भन्ने विषय जति थाहा हुन्छ, तर यहाँ आउँदाखेरि के खाने, यहाँको लाइफ त्यो बारेमा थाहा हुँदैन। त्यसले गर्दाखेरि त्यो नलेज ग्यापले गर्दाखेरि उनीहरूमा चाहिँ अर्ली साइन अफ डिजिजेसहरू देखिन थाल्यो। हामीले के भन्यौँ भने यो संस्थाले अब एकेन्द्रजीले भने जस्तै यो इन्कर्पोरेटेड फन्डेड संस्था गभर्मेन्टसितको पार्टनरसिपमा हामीले इन्क्लुसिभ वेमा गएर यही कुरा भनौँ, त्यो तपाईँहरूले यो कुराहरू थाहा पाउनुभयो भने तपाईँको फुडको सिग्निफिकेन्स, तपाईँको मेन्टल हेल्थसित यसको रिलेसन कति छ, तपाईँको ओभरअल फ्यामिली, यो सबै कुराको फन्डामेन्टल चाहिँ फुड नै हो। त्यही हुनाले चाहिँ यो नलेजलाई हामीले चाहिँ कम्युनिटी हुने जाउँ यो कुराहरू। अब हामीसित टिम एक्सपर्ट्सहरू छन्, सब फुड साइन्टिस्ट छ, कोही मेन्टल हेल्थ एक्सपर्ट्सहरू होला, कोही होला, चाहिँ हामी आफै इन हाउस रन गर्दैनौँ। हामीले चाहिँ विभिन्न, जस्तो आज पनि तपाईँले देख्नुभयो होला, विभिन्न एक्सपर्टहरूलाई चाहिँ ठाउँ दिन्छौँ र उहाँहरूलाई चाहिँ यो फोरम दिएर उहाँहरूको आइडिया पनि लिन्छौँ र कम्युनिटीसित इङ्गेज पनि गर्छौँ। उहाँहरूलाई पनि फ्लोरमा ल्याएर उहाँहरूको एक्सपिरियन्स हुन्छ। यो वान वे हामीले भनेर उहाँहरूलाई बाइबल पढाए जस्तै होइन कि उहाँहरूको यो इन्टरेक्टिभ इङ्गेजिङ एउटा चाहिँ डायलग गरेर जुन हामीसित डाटा आउँछ त्यो एकदमै नयाँ डाटा हो। जस्तो आज हामीले बिएमआईको लिन खोज्यौँ, अब यो डाटा चाहिँ हामीले पछि चाहिँ यसलाई चाहिँ कलेक्ट गर्दै गएर हामीले आफ्नो इभिडेन्स बेस एउटा चाहिँ इन्फर्मेसन काल कम्युनिटीको कलेक्ट गरेर पब्लिस गरेर गभर्मेन्टलाई चाहिँ यो डाटा गरेर गभर्मेन्टलाई चाहिँ ओभरअल हेल्प पनि गर्ने र कम्युनिटी पनि इम्पावर हुँदै जाने र they can be able to take informed decision and choices भन्ने त्यो research evidence based inclusive collaborative पार्टनरसिपमा यो मोडल चाहिँ हामीले एडभोकेसी, वर्कसप, सेमिनार, ट्रेनिङबाट त्यसरी टुलहरू डेभलप गर्दै गएका छौँ। तर पछि पछि यसले चाहिँ अब रिसर्चको कुन रूप लिन्छ, कहाँ जान्छ भन्ने कुराहरू यो जसरी हामी इभल्भ हुन्छ त हामी अस्ट्रेलियाबाट छौँ र यसलाई चाहिँ हामी इभल्भिङ प्रोसेसमा छौँ।
अब डाक्टर एकेन्द्रलाई यो नेपालीहरूको अथवा यो बहुसांस्कृतिक समाजको खानपिनको युनिक विशेषताहरू जसले तपाईँहरूले गरिरहेको अहिले अघि पनि भन्दै हुनुहुन्थ्यो, एक दुईवटा रिसर्चहरू यसमा हेरिरहेको छु भनेर, अहिले लेटेस्ट मान्छेले ध्यान दिनुपर्ने के चिजहरू तपाईँहरूले चाहिँ अनुमान गर्दै हुनुहुन्छ अथवा आउने सम्भावना त्यो रिजल्टमा नेपालीहरूको खानपिन अथवा यो बहुसांस्कृतिक समाजको त्यस्तो के देखिन्छ, अलार्मिङ रिजल्टहरू केही?
हजुर हजुर हजुर, धन्यवाद। खास गरी यो एकदमै चर्चा गर्नुपर्ने विषय हो। अब हामीले चाहिँ जति वर्कसपहरू चलाइरहेका छौँ त्यसमा पनि अब कहिलेकाहीँ टाइम लिमिटेसनले सबै कुराहरू समेट्न सकिँदैन। तर पनि अब अहिलेसम्मको डेटा हेर्दाखेरि चाहिँ के छ भने अब हाम्रो जुन खानपानको तरिका छ त्यसमा धेरै कुराहरू चाहिँ सुधार गर्नुपर्ने जस्तो पनि देखिरहेको छ। अब हामीले हाम्रो खानामा चाहिँ अब सल्ट इन्टेक पनि अहिले धेरै देखिन्छ डब्लुएचओले चाहिँ तोकेको स्ट्यान्डर्डभन्दा। अब अहिलेको ट्रेन्ड चाहिँ अब त्यो नराम्रो फ्याट, अब सेचुरेटेड फ्याटहरूको मात्रा घटाउने अनि सुगरको मात्रा चाहिँ अब खानामा घटाउने कुराहरू चाहिँ जुन रिसर्चहरूले चाहिँ अब त्यो घटाउनुपर्छ भन्ने खालको देखिरहेको छ। हाम्रो इन्टेक धेरै छ, हामी सेडेन्ट्री लाइफ स्टाइलमा चाहिँ बाँचिरहेछौँ। त्यसैले गर्दाखेरि हाम्रो जति चाहिने हो त्योभन्दा बढी चाहिँ हामीले इनपुट चाहिँ गइरहेको छ र त्यो शरीरले चाहिँ अब कन्जम्सन गर्न सकेको छैन भन्ने ट्रेन्ड देखिएको छ। त्यो अझै अब हाम्रो खास गरी साउथ एसियन कम्युनिटी, अझै इन्डियन कम्युनिटी, त्यसमा पनि अझै सिख कम्युनिटीको कुरा गर्ने भने चाहिँ अब धेरै घी र अब सेचुरेटेड फ्याटको चाहिँ प्रयोग चाहिँ धेरै भइरहेको छ होइन। अनि त्यसलाई अब हामीले अवेर चाहिँ गराउन सक्छौँ उहाँहरूलाई चाहिँ। अब त्यो एउटा त चाहिँ कल्चरल्ली एक्सेप्टेड कुराहरू भयो, त्यसमा चाहिँ त्यो चेन्ज गर्नलाई पनि गाह्रो छ। तर हामीले चाहिँ अब साइन्टिफिक डेटाको आधारमा, साइन्टिफिक बेसिसमा कुरा गर्दाखेरि चाहिँ अब हामीले सल्टलाई कसरी कम गर्न सकिन्छ, सुगरलाई कसरी कम गर्न सकिन्छ, त्यसै गरी सेचुरेटेड फ्याटलाई चाहिँ कसरी कम गर्न सकिन्छ भनेर अहिलेको चाहिँ साइन्टिफिक एभिडेन्स र अनि ट्रेन्डलाई चाहिँ हेरेर त्यसको खालको चाहिँ हामीले अवेरनेसहरू अप्नाइरहेका छौँ। र त्यो साथसाथै अब हामीले कति कुराहरू यो खानालाई चाहिँ नि अब कम्युनिटी कनेक्सनको रूपमा यसले चाहिँ अब मेन्टल हेल्थ र वेलबिङलाई चाहिँ इम्प्रुभ गर्ने कुराहरू भएको भएर हामी सकेसम्म हेल्दी फुड फेस्टिभलहरू अर्गनाइज गर्ने र कम्युनिटीलाई चाहिँ एकअर्काको खानाप्रति चाहिँ अब एउटा रेस्पेक्ट चाहिँ जगाउने खालको चाहिँ कामहरू पनि गरिरहेका छौँ।
डाक्टर राजु अधिकारीलाई अब तपाईँ अलिकति खासै मैले बुझेअनुसार तपाईँ यो खाद्य क्षेत्रभन्दा पनि अब अनुसन्धानको अर्को पाटो बढी बढी संलग्न हुनुहुन्थ्यो। यसबाट तपाईँले चाहिँ यो विषयलाई इन्ट्रेस्ट लिएर चाहिँ यसलाई लिड गरेर चाहिँ अगाडि जानुपर्ने, तपाईँले अघि प्रेजेन्ट गर्ने हुनुहुन्थ्यो मेन्टल हेल्थ र एआईको अनि चाहिँ यो खाने व्यवहारको बारेमा। अहिलेको नेपाली जेनेरेसन नेक्स्ट यो हामीभन्दा पछाडिको जेनेरेसन, यङ जेनेरेसनले यो चिजलाई कसरी लिइरहेको छ? तपाईँले आफ्नो घरको छोराछोरीको पनि उदाहरण दिँदै हुनुहुन्थ्यो, अरूका छोराछोरीको पनि उदाहरण दिँदै हुनुहुन्थ्यो। यो फुडको बिहेभियरमा जेनेरेसनल हेर्ने दृष्टिकोण, खाने दृष्टिकोण फरक हुँदै गएको छ है।
एकदमै तपाईँले एकदम राम्रो फन्डामेन्टल क्वेसन गर्नुभयो, एकदम टु the बेसिकमा। अब हामीले नेपाली छोराछोरीहरू second generation, third generation, Z generation भन्दाखेरि पनि हामीले के छुट्याउनुपर्छ भने उताबाट आएको जुन नेपालीहरू छन्, जुन चाहिँ 15-16 वर्षमा चाहिँ उता हुर्केर भर्केर आएका, कल्चरली सेटल भएर उनीहरूको एउटा फुड हेबिटहरू सबै भएर यहाँ आउँछ, उनीहरू चाहिँ त्यति चाँडो चेन्ज हुँदैन। तर जो यहाँ जन्मिया हुन्छ उनीहरू चाहिँ सानैबाट घरमा नेपाली दाल भात जति बनाए पनि उनीहरू चाहिँ मोर त्यो आउटसाइड स्कुलको सोसियल प्रेसरले उनीहरूको वेस्टर्न लाइफस्टाइल चाहिँ धेरै देखेको छ। फुड हेबिट कम्प्लिटली हामीले चाहिँ यो संस्थाबाट रिसर्च गर्दाखेरि पनि त्यो पनि देखिरहेछौँ। र अब त्यसले गर्दाखेरि अब यो generation, second generation, third generation भन्दा पनि हामीले इन्क्लुसिभ वेमा गरे तापनि हामीले बडा स्पेसिफिक केसहरू लिएर हामीले त्यो सिफ्ट देखिरहेछौँ। अब त्यही सिफ्टलाई अब त्यो नलेज दिँदाखेरि पनि हामीले त्यही हिसाबले कस्टमाइज वेमा यहाँको बच्चाको जन्मेको बच्चालाई कसरी बुझाउने र उताबाट आएकोलाई कसरी, त्यही कुरालाई पनि हामीले कस्टमाइज वेमा गर्दा र हाम्रो मेन उद्देश्य चाहिँ एभिडेन्स बेस्ड डाटा कलेक्ट गर्ने हो। हामीले चाहिँ एज ए साइन्टिस्ट हामी दुवैजनाले हामीले के भनिरहेको छौँ भने unless we have our own data, आफ्नो आफ्नै माइग्रेन्ट कम्युनिटीको डाटा, अरूहरूले गरेको लिमिटेड रिसर्चमा हामीले के बोल्नुभन्दा पनि हाम्रो आफ्नै हामीले जुन आउटकम देख्न चाहेको छ त्यसमा गर्ने भन्ने छ। र मेन्टल हेल्थको तपाईँले कुरा गर्नुभयो, त्यो चाहिँ हाम्रो एकदमै ठुलो पाटो हो। किनभने अहिलेको विज्ञानले के भनेछ भने तपाईँको पहिला एउटै ब्रेन थियो भने अहिले दुईवटा ब्रेन छ भन्छ, एउटा गट ब्रेन भन्छ, एउटा रियल ब्रेन भन्छौँ। र गट ब्रेनको माइक्रो अर्गनिजम जुन छ हामीले ट्रिलियन्स भन्छौँ एकदम लार्ज नम्बरमा, र न्युरोन्स भन्छौँ हामीले ब्रेनमा, तिनीहरूको डाइरेक्ट कम्युनिकेसन हुन्छ र तिनीहरूले कम्युनिकेट गर्छ र त्यही हिसाबले चाहिँ हार्मोन्सहरू रिलिज हुन्छ, न्युरो ट्रान्समिटरहरू, र त्यसले तपाईँको मेन्टल हेल्थ र इमोसनलाई डाइरेक्ट असर पारिरहेको छ। त्यो डिफ्रेन्ट एज ग्रुपमा डिफ्रेन्ट वेमा होला, तर there is a direct connection between gut brain and र त्यो गट भनेको फुड हो। हामीले के खान्छौँ त्यसबाट चाहिँ हाम्रो फुड त्यहीँ डाइजेस्ट हुन्छ। त्यो डाइजेस्ट हुँदाखेरि फ्री रेडिकल्सहरू पनि बन्छ, जसले गर्दा मान्छेको टक्सिफिकेसनहरू हुन्छ, एजिङ प्रोसेस हुन्छ। तर एट the same time बडीले फुडले एन्टिअक्सिडेन्टहरू पनि बनाइरहेको हुन्छ। त्यो ब्यालेन्सिङ एक्ट जुन छ, बडीले आफै एउटा नेचुरल वेमा एउटा डिफेन्स सिस्टम छ। त्यो डिफेन्स सिस्टम चाहिँ अहिलेको लाइफस्टाइल र वेस्टर्न मतलब उसमा चाहिँ वेस्टर्न इन जनरल भनौँ न ट्रान्जिसनको फेजमा चाहिँ इम्ब्यालेन्स, त्यो इन्फर्मेसन नपुगेर मान्छेले चाहिँ able to not make a choices, त्यो अलिकति त्यहाँ नलेज ग्यापले गर्दाखेरि उनीहरू खाल्टोमा गइरहेछन्। त्यसले गर्दा त्यो ब्यालेन्स गर्नलाई पनि गट र ब्रेनलाई ब्यालेन्स गर्नलाई पनि उनीहरूलाई चाहिँ हामीले फुडको रियल प्र्याक्टिकल नलेज दियो भने उनीहरूले राइट चोइसेस गरेर राइट फुड खाएर लाइफ र लाइफ स्टाइलमा लिड गर्यो भने उनीहरूको इमोसनल वेलबिङ जुन हामीले मेन्टल हेल्थ र ब्रेनका कुरा गरेको छ त्योमा उनीहरूले बेटर अन्डरस्ट्यान्डिङ गर्छ। र हाम्रो यो नरिस नेसन फाउन्डेसनले त्यो दुईवटा कुरालाई चाहिँ मेन्टल हेल्थसित फुडको डाइरेक्ट रिलेसनसिप छ। Food is mood, who you are is what you eat भन्ने कुरा यो त अब जग जाहिर कुरा हो। अब यसमा हामीले के भनिराख्नु, हामीले त्यही कुरालाई क्याप्चर गरेर हामीले चाहिँ आफ्नै एउटा मोडल हामीले डेभलप गर्न खोजिरहेछौँ। आफ्नै रिसर्चको आधारमा हामीले आफ्नै मोडलिङ गरिरहेछौँ। त्यो मोडलिङ हामीसित जति डाटा हुन्छ पछि हामीले चाहिँ एउटा चाहिँ नयाँ हाइपोथेसिस पनि निकाल्न सक्छौँ होला, नयाँ हाम्रो पेपरहरू पनि आउँछ होला। तर डेफिनेटली फुड र मेन्टल हेल्थको रिलेसनसिप हामीले चाहिँ यो वेस्टर्नमा पनि त्यति थाहा छैन। हाम्रो माइग्रेन्ट कम्युनिटी यो नेपाली मात्रै कुरा नगरी यो नयाँ कुरा आएको हो र यसलाई चाहिँ हामीले माइग्रेन्ट कम्युनिटीलाई चाहिँ एज एन एक्सपेरिमेन्टको युगमा गरेछौँ। तर यो नलेजले चाहिँ वेस्टर्न अस्ट्रेलियन मेन स्ट्रिम पपुलेसनलाई पनि यसले धेरै टेवा पुऱ्याउँछ।
अब डाक्टर एकेन्द्रलाई अघि हामी छलफलमा लाग्दाखेरि चाहिँ एउटा गम्भीर विषय आएको थियो, जस्तो हामीले ग्रोसरीबाट किनेर खान्छौँ।
हजुर,
हाम्रो अघि एकजना साइन्टिस्टले भन्दै हुनुहुन्थ्यो, डाक्टर मदन चापागाईले, अब त्यो चाहिँ हामीले त्यत्तिकै छोडिदिइरहेका छौँ, हामीले रिपोर्टिङ पनि गरेका छैनौँ, हामीले कम्प्लेन पनि गरेका छैनौँ।
मदन चपागाई। हजुर हजुर
र ग्रोसरीहरूबाट आउने चिजहरू खानेकुराहरू मुखमा ट्वाक्क हुन्छ खाँदाखेरि, तर अब भनौँ न अब दालमोटदेखि लिएर अचारदेखि लिएर सबै चिजहरू आउँछ, त्यसको क्वारेन्टाइन चाहिँ अस्ट्रेलियन सरकारले गर्न सक्दैन अथवा त्यो सम्भव छ छैन, त्यो अर्कै हिसाबले आइरहेको छ, मोनिटर नभएर आइरहेको छ भन्नेसम्मको कुरा उठाएको थियो। अब यो त निकै गम्भीर प्रश्न हो नि त, यो त यसले त हाम्रो फेरि हामीहरूले हाम्रो छोराछोरीहरूले अथवा हाम्रो बुढाहरूले खाने त त्यही हो।
हजुर,
त्यसले गर्दाखेरि यसले पार्ने असरको रेमेडी के छ त? अब हामी यत्तिकैमा सीमित हुन्छौँ अथवा त्यसलाई अगाडि ल्याउँछौँ?
एकदमै एकदम राम्रो कुरा गर्नुभयो। Thank you doctor Bharat पौडेलज्यू। खास गरी चाहिँ अब डाक्टर मदन चापागाईले जुन कुरा राख्नु भएको थियो, उहाँले चाहिँ अब नेपालमा पनि यो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग अन्तर्गत चाहिँ अब यो सबै फुड इन्सपेक्सनको सेक्टरमा काम गर्नुभयो, यहाँ पनि चाहिँ अब इन्डस्ट्रीमा चाहिँ काम गर्नुभएको हिसाबले उहाँले आफ्नो चाहिँ जुन एक्सपिरियन्स सेयर गर्नुभयो। डेफिनेटली उहाँले भन्नुभएको कुरामा चाहिँ त्यो सानसानो स्केलमा चाहिँ जुन आउँछ, एउटै कन्टेनरभित्र चाहिँ विभिन्न मात्रामा चाहिँ नि अब एकदम ठुलो स्केलमा आयो भने चाहिँ एउटा रेगुलेसन गर्न सजिलो हुन्छ, सानसानो स्केलमा आउँदाखेरि चाहिँ त्यसलाई कन्ट्रोल गर्न गाह्रो हुन्छ भन्ने खालको एउटा चाहिँ इस्युलाई चाहिँ रेज गर्नुभएको थियो। अब त्यो चाहिँ अब यसको सिभिरिटी कस्तो छ भन्ने चाहिँ एक्ज्याक्टली अझ हामीले स्टडी गर्न सकेका छैनौँ। अब यो यसपछिको चाहिँ हाम्रो अनुसन्धानको विषय हुन्छ जस्तो लाग्छ। तर पनि उहाँले चाहिँ जुन कुरा गर्नुभयो त्यसमा चाहिँ अब प्याकेज फुडहरूको चाहिँ रेगुलेसन मेकानिजम चाहिँ नि अब अस्ट्रेलियन सरकारसँग के कस्तो छ भन्ने चाहिँ त्यो एउटा हामीले त्यसमा फोकस गर्नुपर्ने देखिन्छ भने, अर्को चाहिँ अब कन्ज्युमर आफैले अवेर भएर पनि अब त्यो कुरालाई चाहिँ नि अब बाहिर ल्याउनु पर्ने जस्तो देखिन्छ। किनभने अब हामीले त्यो क्वालिटी मेन्टेन नभएका कुराहरू यदि हामीले खाँदै गऱ्यौँ, उपभोग गर्दै गऱ्यौँ भने चाहिँ अब त्यसले स्वास्थ्यमा त प्रत्यक्ष असर पार्छ नै। अब त्यसले भोलि गएर चाहिँ नि अब मृत्यु समेत निम्ताउन सक्ने भयो, किनभने खाना चाहिँ नि अब अस्वस्थकर भयो भने चाहिँ अब त्यसले चाहिँ फुड पोइजनिङका कुराहरू गर्न सक्ने भयो भने, अर्को चाहिँ अब ट्रेडको कुरा पनि अब भोलि चाहिँ हामीले क्वालिटी चिज मात्रै इम्पोर्ट गर्न सक्यौँ भने चाहिँ अब त्यसले दुई देशको चाहिँ ट्रेडलाई चाहिँ अब प्रमोट गर्छ भने चाहिँ अब हाम्रो क्वालिटी सिस्टम चाहिँ नि यदि राम्रो भएन अथवा हामीले आउने चिजहरू चाहिँ अब गुणस्तरयुक्त भएनन् भने त्यस्तो बेलामा चाहिँ अब दुई देशको चाहिँ अब रिलेसनसिपमा पनि असर गर्न सक्छ। त्यसैले अब यसलाई चाहिँ अब ट्रेड डिप्लोमेसी मार्फत पनि चाहिँ यसलाई अगाडि बढाउनुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
हो, अन्त्यमा डाक्टर राजु अधिकारी, तपाईँहरू धेरै ठाउँहरूमा भर्खर भर्खर जानुभएको छ, डार्विन, त्यसपछि तोम्बा, मेलबर्न, सिडनी, जतासुकै। मान्छेहरूको रेस्पोन्स चाहिँ यो खानेकुरामा कसैले केही सिकाउनु लाग्यो भने त्यो एवेरनेस चाहिँ मान्छेले त्यति साह्रै हाम्रो सोसाइटीले नलिने हो कि के हो होइन, पार्टिसिपेसन हुन्छ नि, यो सुन्ने सुनाउने कुराहरूमा पार्टिसिपेसन एकदम कमजोर देखिन्छ मानिसहरूको, सर्वसाधारणको। कारण के होला, के के गर्न सकिन्छ यो विषयमा?
यो अब हाम्रो कम्युनिटी भनौँ न एज ए होल मोर सेलिब्रेटिभ वेमा चाहिँ पार्टिसिपेट गर्छ। कोही काठमाडौँको आर्टिस्टहरू आयो या म्युजिकल प्रोग्राम आयो, त्यहाँ जति भिड देखिन्छ। यो ट्रेनिङ र वर्कसप इम्पावरमेन्ट जस्तो यो वर्कसपमा चाहिँ अलिकति त्यो कल्चर पनि सिफ्ट भएको छैन, यो भर्खर भर्खर इभल्भ हुँदै गएको छ कोभिडले गर्दा। त्यो हुनाले definitely they are very inquisitive, तर अब उनीहरू आफ्नै busy lifestyle, family commitment, multitasking, त्यसपछि अरू सेलिब्रेसन आफ्नै उताले गर्दाखेरि समय चाहँदा चाहँदै पनि नआउने कुरा मैले देखिरहेको छु। Not because they don't want to come, just they are limited by the constraint, कहीँ आउन सकेन, जानु पाए हुन्थ्यो भन्ने कुराको रियलाइजेसन चाहिँ धेरै छ। तर अब यो वर्कसपलाई पनि हामीले चाहिँ अब विभिन्न वागा वागाबाट लिएर डार्विन गभर्मेन्ट नर्दर्न टेरिटरीमा जाँदाखेरि र डिफ्रेन्ट कम्युनिटी, अफगान होस् या नन मुस्लिम होस् या सिख होस्, सबैसित कुरा गर्दाखेरि after all they are all human being, सबैले त्यसमा चाहिँ इन्ट्रेस्ट चाहिँ देखाएको छ। र उनीहरूलाई चाहिँ के इन्फर्म हुन्छ भने यो वर्कसपबाट आएपछि की मेसेजेस के हो त, र उनीहरूले एक्सपिरियन्सहरू सेयर गर्न पाउँछ कि पाउँदैन, किनभने हाम्रो डाटा भनेको उनीहरूको एक्सपिरियन्स हो होइन, हाम्रो नलेज आफ्नै ठाउँमा छ, तर उनीहरू तर हामीले त्यो हुनाले चाहिँ यो वर्कसपमा देख्दा पार्टिसिपेसन जति छ कम भए तापनि they are very inquisitive, they are very interested to come. र हामी जहाँ पनि गयो नेक्स्ट टाइम प्लिज आउनुहोस् भनेछ उनीहरूले। अब नेक्स्ट टाइम जाँदाखेरि हामीले जुन अहिले यो नेटवर्किङ डेभलप गर्छौँ, जस्तो यहाँ आयो अहिले डायस्पोरा टकमा हाम्रो तपाईँहरूले यस्तो राम्रोसित एउटा चाहिँ हामीलाई ठाउँ दिनुभयो, यो मिडियाको रोल चाहिँ जहिले पनि ठुलो छ। र अब यो जस्तो हामीले यहाँ नेटवर्क र कन्ट्याक्टहरू इस्टाब्लिस गरेर नेक्स्ट टाइम आउँदाखेरि हामीले अघि नै मात्रै खाँदाखेरि कुरा भएको थियो कि हामीले चाहिँ यसलाई नेसनल लेभलमा पनि एउटा चाहिँ अवेरनेस लगाउँला भन्ने कुरा थियो। It's a slow process, evolving process. यहाँ हामीले सुरु गरेको 3-4 वर्ष भए तापनि people are interested, they really want to hear. Only thing is that कि हामीले चाहिँ यो वर्कसपमा नलेज सेयर गरेर इन्फर्म डिसिजन गर्ने हो, हामीले यसमा यो गर यो नगर भन्ने त होइन। So the knowledge is the power. They were interested, they would be interested and they will be coming, and but we got to better plan, we got to make it more engaging. र यसमा चाहिँ नेटवर्किङ र कोलाबोरेसन अलिकति र मिडियालाई साथमा लिएर हिँड्यो भने I think in a year time you will see more participation. And यसमा चाहिँ जेन्डर विशेष गरी हामीले महिलाहरूमा चाहिँ अलिकति बढ्ता इन्ट्रेस्ट र इन्क्विजिटिभ फुडसित रिलेटेड भएको हुनाले उहाँहरूलाई चाहिँ महिलाहरूको पार्टिसिपेसन चाहिँ इक्वली अन इक्वल फुटिङमा त्यो चाहिँ हामीलाई बडा इन्करेजिङ लागेको छ। र there is an interest and it's an evolving process.
Doctor Ekendra, केही जोड्न चाहनुहुन्छ? 30 सेकेन्ड।
हजुर, धन्यवाद। हजुर, अब खास गरी चाहिँ अब राजु सरले थपिसक्नुभयो धेरै कुराहरू। अब मैले चाहिँ नि हजुरकै त्यही लाइनमा चाहिँ अब पार्टिसिपेसन बढाउने कुरामा चाहिँ अब हामीले त्यही लोकल कम्युनिटीहरूसँग चाहिँ नि एउटा पार्टनरसिप फर्म गर्ने कुराहरू भइरहेको छ र अब यही सोसल मिडियादेखि लिएर अन्य चाहिँ अब मिडिया प्लेटफर्महरूलाई चाहिँ हामीले कसरी प्रयोग गर्न सक्छौँ त्यो विषयमा चाहिँ आगामी दिनहरूमा हामीले पहल गर्नेछौँ। र अब हाम्रो फेसबुक पेजदेखि लिएर हाम्रो चाहिँ वेबसाइट भिजिट गर्न सक्नुहुन्छ र हामीलाई चाहिँ डाइरेक्टली पनि कुनै यहाँहरूको जानकारी भएमा चाहिँ, अब क्वेसनहरू भएमा चाहिँ हामीलाई इमेल गरेर पनि सोध्न सक्नुहुनेछ भन्दै यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
हस्, त आजको कुराकानी हामी यहीँ टुङ्ग्याउँछौँ र हाम्रो कुराकानी लामो हुँदैन, छोटोमै हामी 20-25 मिनटमै टुङ्ग्याउँछौँ प्रायः। आज हामीले खानपिन र व्यवहारसँग सम्बन्धित यो बहुसांस्कृतिक समाज काल्ड कम्युनिटी भित्र र नेपाली लगायतको यो समाजमा चाहिँ यो नयाँ जेनेरेसनको, अब हामीहरू नेपालबाट आएको पुरानो जेनेरेसन र यहीँ जन्मेको अथवा यहाँ आएर हुर्किएको जेनेरेसनले चाहिँ खानपिन र व्यवहारमा ल्याउनु पर्ने परिवर्तनसँग जोडिएको विषयलाई हामीले यो संस्था नोरिस नेसन फाउन्डेसन, जसले तीनवटा क्षेत्र विषय कम्पोनेन्टमा काम गरिरहेको छ, खानपान सम्बन्धी शिक्षा, त्यस्तै गरी यो सामुदायिक सबलीकरण, सशक्तिकरण र यो कल्चरल चाहिँ समावेशीकरण, यो विषयवस्तुहरू खानपानसँग जोडिएको छ। मेन्टल हेल्थदेखि लिएर खानेकुराहरूको चाहिँ क्वालिटीदेखि लिएर लामो जीवनसम्म बाँच्नको लागि, स्वस्थ जीवन र स्ट्रेस रहित भएर बाँच्नको लागि चाहिने चिजहरूसँग सम्बन्धित छलफल, अनुसन्धान, वर्कसप, सेमिनारहरू यो संस्था र यससँग सम्बद्ध डाक्टर राजु अधिकारी, डाक्टर एकिन्द्र तिमल्सिना लगायतको टोलीले गरिरहनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। म पनि बिदा चाहन्छु। नमस्कार।
A big thank you to our amazing sponsors for making it all possible. Your support helps us share powerful community voices and bring creative stories to life. We truly couldn't do it without your support. Dreaming of the Himalayas? Nepal Trip brings Nepal to your doorstep. Authentic adventures, unforgettable journeys. Book your escape today at nepaltrip.com.au.
Experience the ancient healing of Ayurveda in Brisbane and the Gold Coast. At Vibrant Ayurveda Wellness Center, restore your natural balance and vitality. Holistic wellness starts here. Book now.